बिमा गरिसक्यौँ। यो हो चाहिँ कार्ड, यहाँ छ मनी खिर बनाइदिनु भएको रहेछ। अनि लिनु चाहिँ लिइरहेको छु मैले, भिडियोहरू हाल्नु पाएको अपरेसन छ आमाको चाहिँ अपरेसन गर्नु नै पर्ने भयो हामीले। हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा अनि टासिदिले सबैमा welcome to my channel. This is Miss Sushma Rai Sherpa. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ धेरै दिन पछाडि भिडियो बनाइरहेको छु। हस्पिटलको कुदाइ भयो, कुदाइ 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 अझै पनि आमालाई हस्पिटल राखिरहेको छ। अनि सो मेरो 30 दिन सकिएर अनि म ग्यापमा भएँ। अब भिडियो चाहिँ अब सबैजनाले सोध्नुहुन्छ किन नहालेको भिडियो भनेर। एकदम बिजी अब आमालाई हस्पिटल, अनि मम्मी पनि जानुभयो अस्ति 2 दिन मम्मी जानुभयो। अनि त्यस पछाडि आज म पनि जानुपर्ने, भोलिको अपरेसन छ आमाको चाहिँ अपरेसन गर्नु नै पर्ने भयो। हामीले चाहिँ अब पर्दैन भने आमाको उमेर पनि धेरै भइसक्यो, अनि अब सक्नुहुन्न भने होस् भन्ने भनेको अपरेसन गर्नु नै पर्ने बाध्यता आएर अब अपरेसन गर्ने नै भयौँ। भोलि छ अपरेसन। जुन खाना नलीमा नली हुन्छ, आन्द्रामा घाउ मासु पलाएको कारणले चाहिँ त्यो खाना खाएको खाना मुनि नै नजाने भएपछि अपरेसन गर्नु नै पर्ने भयो। अनि त्यही भएर अब आज जानु आँटेको म हस्पिटल। सो अनि म बिहान बिहानै रेडी भएर चाहिँ जानु आँटेको बिमा गर्नुको लागि। साथी पर्खिरहेको छु म तल, मनिषा आउँछ अनि सँगै जाने भनेर पर्खिरहेको छु। सो त्यही हो। अनि धेरै दिन पछाडि भिडियो बनाइरहेको छु म, हेरिदिनु होला, लाइक गरिदिनु होला। सबैजना दिदीहरू हिँडिराख्नु भएको रहेछ, अनि त्यो भएर लाज लाग्यो मलाई। अनि अस्तिदेखि हामीले स्वास्थ्य बिमा चाहिँ गर्ने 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 भनिरहेको थियो नि त, अनि त्यो गर्नु पाएकै थिएन, कोही यता गर्ने मान्छे नै भेटाइरहेको थिएन। अनि मनिषाको पनि ठिक्क मेरो साथीको पनि गर्नुपर्ने रहेछ। अनि उसले उषा ऊ र म सल्लाह गरेर अनि माथि हापेन चोकमा हुनुहुँदो रहेछ एकजना दिदी, अनि फेरि उहाँ पनि प्रेग्नेन्ट हुनुहुँदो रहेछ, अनि घरमा आउनु नसक्ने। अनि हामी अस्तिदेखिको जाने भनेको, अब मम्मीहरू हस्पिटल कुद्नु भएपछि म घरमा एक्लै घर हेर्नु पऱ्यो हुन्छ, अनि के हुन्छ कस्तो हुन्छ। अनि फेरि हिजो जाने भनेको हिजो पनि दिदी इन्डिया जानुभएको रहेछ। अनि आज चाहिँ बिहान बिहानै कति बजी अहिले 7 बज्यो, 7:15 भएछ, 7 बजी जानु आँटेको। अनि आएर अनि म हस्पिटल जान्छु। पुरा खिर खानुको लागि खिर खानु पुरा मन गरिरहनु भएको थियो। अनि मम्मीले दुध लिएर अब खिर बनाइदिनु हुन्छ होला, म माथि पुगेर आउँदा ओर्दा अनि त्यसरी आउँछु, खाना खान्छु, अनि म हस्पिटल कुदिहाल्नु पर्ने हुन्छ। मनिषाले म ल आइहालेँ भनिरहेको छ, अब कति बेला आउँछ हेरौँ। सामानहरू चाहिँ मैले सबै रेडी गरिसकेँ, फोटो, नागरिकता त्यही हो। अनि के के चाहिन्छ अरू चाहिँ थाहा छैन, त्यति चाहिँ त्यति चाहिन्छ। अनि पैसा भनिरहेछ, अनि सो रेडी गरिरहेको छु म। चाहिँ क्या खोकी लागि आइपुग्यो, त्यही अटोमा आउँदैछ मनिषा चाहिँ। अब हामी जान्छौँ। खोकी लागेर मरेँ ल म। टाढा नानी नलिआएको, नानी नलिआएको गीतको बजाएर। गाइस, ऊ चाहिँ हो मेरो बिहे गरिकनको बेस्ट फ्रेन्ड होइन,
पनि मेरो बेस्ट फ्रेन्ड हो।
अनि हामी चाहिँ जाँदैछौँ अब। नानी नलिकन आएछ, नानीको आमा हो है, नानी देख्नु होला।
स्वास्थ्य बिमा गर्न हामी जाँदैछौँ।
अब अटो चाहिँ पुरा गाडाङ गरिरहेछ नि त, स्वर चाहिँ कस्तो सुनिरहेछ पनि। अनि त्यो मनिषा अस्तिको भिडियोमा नि अलिकति देख्नु भएको होला।
ऊ पनि हो सुषमा नयाँ भगवान्।
हामी चाहिँ यस्तै होइन, गफ गर्ने बेला हठात
हामीहरू यस्तै रोमान्टिक रसिली रसिली छौँ होइन।
एकदमसँगले होइन। अनि सो यहाँ छ ऊ, मेरो कागजपत्र पनि यहाँ बोकिरहेको छ।
नमस्ते।
म त प्लास्टिकमा हालिहाली बोकेर गएको क्या, उसको ब्याग बोकेर
ब्याग लानु हुन्छ, सेफ्टी हुन्छ नि त, अनि त्यही भएर
ब्याग बोकेर गएछ। अनि अब त्यहाँ गएर कहाँ भिडियो गरेको त थाहा छैन।
भाइलाई थाहा छ।
ए अनि सो गएर स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ। बिमा गरेको 3 महिना पछाडि मात्रै चालु हुन्छ नि त, अनि त्यही भएर गरिराख्ने
कति साह्रो गाह्रो आएको राम्रो हुन्छ।
सजिलोको लागि भनेर। सो क्यों न किया जाए भनेर गर्नु आँटेको। अस्तिदेखि गर्ने भनेर सोचेको, मान्छे पाएकै थिएन, सो थाहै पाएको थिएन कहाँ छ के छ भनेर। अनि उसले हाम्रो मनिषा म्यामले थाहा पाएर बुझेर अनि पछाडि मलाई खबर गर्दा नि हामी जाँदैछौँ दुईजना।
साथी साथी जाँदैछौँ।
भोइस चाहिँ कस्तो सुनिरहेको छ कोनि, म अहिले भिडियो बनाइन भरे यत्रो यत्रो बोलेँ, यत्रो बेर बोल्नु अरे। अनि त्यस पछाडि गडङ गुडुङ गडङ गुडुङ मात्रै आएको हुँदा मजा भएन। सो हामीले चाहिँ यहाँ घरमै आएर रिन्यू गरिसके, रिन्यू भन्नु चाहिँ के भनेको हो यो?
स्वास्थ्य बिमा।
हामीले स्वास्थ्य बिमा गरिसक्यौँ। यो हो चाहिँ कार्ड, यहाँ छ मनिषा, उसको चाहिँ लास्टमा दुईजनाको मिलेन, अब घरमा गएर अनि फेरि फोटोहरू पठाउनु पर्ने भयो।
मेरो चाहिँ बन्यो
फोटो पासपोर्ट साइजको फोटोले नहुने रहेछ, अब खिचेरै पठाउनु पर्ने रहेछ। त्यही भएर चाहिँ अलिकति हामी गडबड भयौँ। मैले पनि बाबालाई घरमा फोटो खिच्नु लाएर, मम्मीको चाहिँ हिजै खिचेको थियो, अनि खिच्नु लाएर अनि त्यस पछाडि यहाँ पठाएर आफ्नो पनि यहाँ खिचेर लगाएको छ। सो बिमा अब 3 महिना पछाडि मात्रै चालु हुन्छ। चालु चाहिँ के भन्न चाहन्छौ तिमी?
हो, सही हो। म यहाँ निशब्द छु, मेरो यहाँ एउटा
उसको काम नमिलेर उसलाई चाहिँ ऊ भइरहेको छ। अब एकैचोटि भएको थियो भने सजिलो हुन्थ्यो नि त।
घर आयौँ हामी चाहिँ, मनिषा पनि यहीँ छ। अनि हाम्रो मम्मीले चाहिँ अघि मैले भनिहालेँ, आमाले खिर खानु मन पुरा गर्नुहुँदै थियो खोइ। ए यहीँ खिर बनाइदिनु भएको रहेछ। अनि मनिषालाई पनि अलिकति खाएर जानु भनेर अनि बसेको छौँ पनि। सो म खाना खान्छु, खाना खाएर हतार हतार मलाई बाबाले चोकसम्म पुऱ्याइदिनुहुन्छ। अनि त्यसपछि म जान्छु हस्पिटल, ढिलो भइसक्यो। सो गाइज हिँड्ने अब चाहिँ बाबाले मलाई चोकसम्म पुऱ्याइदिनु हुँदैछ। अनि म चाहिँ भिडियो बनाउँथेँ, दिदीले त्यहाँ नभन्नुहुँदैछ हाम्रो मेडिकलको दिदीले। अनि हतार हतार गरेर खाना खाएर अनि मनिषा पनि घर गयो, उसले पनि खाना खायो। अनि बिर्तामोड अनि अब हिँडेको म, मलाई चोकसम्म पुऱ्याइदिनुहुन्छ बाबाले, त्यस पछाडि गाडीमा चढेर जानुपर्ने हुन्छ। सो दिदीले फोन गरेको गरेको हुनुहुन्छ कति बेला आउने भनेर होला, दिदी पनि घर आउनुहुन्छ नि त। अनि त्यही भएर दिदीलाई पनि अब छिटो छिटो गरेर आएर अनि फेरि बेलुका हस्पिटल जानुहुन्छ। अनि फेरि आज मौसम कस्तो धुम्म धुम्म भइरहेछ क्या। सो गाइज यस्तो व्यस्त व्यस्त सडकमा आएर चाहिँ म अनि गाइज मैले कपालमा कलर गरेको हिजो गाडी पर्खिरहेको छु म, बाबाले चोकसम्म ल्याएर फर्किसक्नुभयो बाबा चाहिँ। अनि भिडियोहरू चाहिँ के कस्तो हुन्छ म लिनु चाहिँ लिइरहेको छु, अस्तिदेखिको लिनु चाहिँ लिइरहेको छु मैले, भिडियोहरू हाल्नु पाएको छुइनँ। अब यो चाहिँ म जसरी भए पनि हाल्नु पऱ्यो भनिरहेको छु। सो के हो हेर्दै गर्नु होला। गाडी आयो, अब गाडी चढेर जान्छु म, लाज लाग्छ क्या फेरि अब जता पायो त्यतै भिडियो बनाउनु। उता बारे आएर बसिरहेको छु म चाहिँ, पर्खिरहेको छु। गाइज म चाहिँ हस्पिटल आइहालेँ, यहाँनिर चिया ल्याइँदैछु आमालाई। अनि अब भिडियोहरू चाहिँ गर्नु ओर्नु मिल्दैन नि त, त्यही भएर गरेको छुइनँ मैले। सो त्यही हो, दिदी चाहिँ घर गइसकिसक्नुभयो, अहिले म मात्रै छु हस्पिटलमा। अब अपरेसनको लागि चाहिँ फेरि ब्लड चाहिने भयो, ब्लड नै रहेन रहेछ यहाँनिर। अब दमकबाट ल्याउनु पर्ने ब्लड, अनि त्यो लिनुको लागि अब को आउनुहुन्छ यहाँ कागजपत्र सबै मिलिसकेको छ। अनि अब त्यो ब्लड लिनुको लागि दिदीले मान्छे पठाउँछु भन्नुभएको छ, मान्छे पठाउनुहुन्छ होला सायद, कति बेला हो। सो गाइज बेलुका भइसकिसक्यो, मैले चाहिँ अब हस्पिटलमा चाहिँ त्यस्तो धेरै भिडियोहरू लिनु पाइनँ। अनि म चाहिँ घर आइपुगिसकेँ, दिदी आउनुभयो अनि दिदी बस्नुभयो। अनि हामीले चाहिँ आमाको लागि अब भोलि अपरेसन हुनुको लागि ब्लड चाहिए नचाहिए पनि अरेन्ज गर्नुपर्ने हुन्छ नि त अपरेसन भनिसक्दाखेरि। अब के भन्छ चाहिहाल्यो भने आवश्यक परिहाल्यो भने गाह्रो हुन्छ। अनि सो त्यही भएर दमक गएर दमकबाट ब्लड लिएर आइदिनु भयो दाजुले, वन्दना दिदीहरूको गाउँको दाजुले। अनि सो त्यो सबै ब्लडहरू रेडी सेडी भयो। अब अपरेसनको लागि भोलि बिहान हुन्छ भनेको छ अपरेसन चाहिँ। अनि म चाहिँ घर आएँ, मतलब कालीखोला चोकसम्म आएँ। अनि चोकदेखि यता आउनु चाहिँ प्रायः पाउँदैन नि त। अनि बाबालाई बोलाउनुको लागि कल गरेको, बाबा पनि बिजी हुनुहुँदो रहेछ। अनि सो जाँदैछु म। हस्पिटलको चाहिँ यस्तै हुन्छ, अब हस्पिटलमा चाहिँ अब प्रपर भिडियोहरू लिनु पाइँदैन। आमालाई चाहिँ खानु ओर्नु त्यही अहिले सुप लगिदिनु भएको थियो दिदीले, अनि सुप अनि पातलो जाउली त्यही मात्रै खानुभयो। अनि अगाडि कालो चिया त्यस्तै मात्रै हो। अनि त्यही खिर लगिदिएको थियो अलिकति घरबाट, त्यो खिर खानु अलिकति होइन, खिर खानु चाहिँ पुरा मन गर्नुभएको क्या। अनि मलाई यस्तै थियो। अनि मैले भिडियोहरू चाहिँ लिनु कोसिस गरेको, किन भन्दाखेरि अब सधैँ बिजी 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 भएर पनि भएन, अनि त्यही भएर। सो त्यही हो, अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु पर्यो guys. So thank you for watching, bye bye.